नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठले केही दिन अगाडि हिट नेपालसँग गरेको विशेष कुराकानीमा बताए जस्तै नायक आकाश श्रेष्ठ र नायिका पूजा शर्माको जोडीलाई दर्शकले मात्र होइन सिनेमा बनाउने मेकरले पनि रुचाइरहेका छन्। त्यस कारणले गर्दा उनीहरू एकपछि अर्को सिनेमामा देखिरहेका छन्। दर्शकबिन,
दुईमा आकाशले नपाउने।
अनि दर्शकले त्यही भन्नुभयो, आकाशजीलाई नछोड्नु, साथ नछोड्नु, उहाँले किन यति माया गर्नुहुन्छ तपाईँलाई होइन, अनि तपाईँहरूको जोडी चाहिँ एकदम मनपर्छ अनि भनेर भन्नुहुन्छ। त्यही हो। अनि मैले भने त्यस्तो त कहिले हुँदै हुँदैन होइन, काम गर्ने हो त्यति हो। त हाम्रो पनि त मिस हुन्छ त्यत्रो वर्ष काम गरेको सँगै होइन। अनि कोही आयो भन्दैमा कोही हुँदैन नि त। अनि प्र्याक्टिकल हुन्छ मान्छे हामी, जस्तै उसले अर्को फिल्म गर्यो भने म भएन भनेर म चिडिने होइन नि त होइन, उसले पनि राम्रो गर्नुपर्छ, मैले पनि राम्रो गर्नुपर्छ।
आदरणीय दर्शकवृन्द, नायिका पूजा शर्माले चलचित्र पोइ पर्यो कालेमा 20 लाख रुपियाँ पारिश्रमिक लिएर सर्वाधिक महँगी नायिका बनेकी थिइन्। अब पूजा शर्माले अर्को एउटा सिनेमाको लागि पनि निकै महँगो पारिश्रमिक लिएको खबर प्राप्त भएको छ र नेपाली सिनेमा इन्डस्ट्रीमा सर्वाधिक धेरै महँगो पारिश्रमिक लिएर सर्वाधिक डिमान्डेड नायिका बनेकी छन् नायिका पूजा शर्मा। आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई थाहा नै छ नायक आकाश श्रेष्ठ र नायिका पूजा शर्माको जोडी दर्शकले सर्वाधिक मात्रामा रुचाइरहेका छन् र उनीहरू राम कहानीपछि एकसाथ सिनेमामा काम गरिरहेका छन्। राम कहानीपछि उनीहरूले काम गरेको दोस्रो चलचित्र सम्हालिन्छ कहिले मन, तेस्रो चलचित्र पोइ पर्यो काले रहेको छ। तपाईँ आकाश र पूजाको फ्यान हुनुहुन्छ भने हामी तपाईँलाई अर्को नयाँ खबर सार्वजनिक गर्दैछौँ। तपाईँलाई थाहा नै छ नायिका पूजा शर्माले चलचित्र पोइ पर्यो कालेको लागि 20 लाख रुपियाँ पारिश्रमिक लिएकी थिइन् र 20 लाख रुपियाँ पारिश्रमिक लिएर पूजाले अभिनय गरेको यो सिनेमा कार्तिकको 8 गतेबाट रिलिज हुँदैछ, जुन सिनेमाको यति बेला धमाधम डबिङको काम भइरहेको छ र केही दिनमै सिनेमाको टिजर समेत सार्वजनिक हुनेछ। नायिका पूजा शर्माले 20 लाख रुपियाँ पारिश्रमिक लिएसँगै उनी नेपाली फिल्म इन्डस्ट्रीको सबैभन्दा महँगी नायिका बनेकी थिइन्। पूजा शर्माले नायिका साम्राज्ञी राजलक्ष्मी शाहले लिएको 16 लाखको पारिश्रमिकको रेकर्डलाई उछिनेर 20 लाख पारिश्रमिक लिएसँगै उनी नेपाली फिल्म इन्डस्ट्रीको सर्वाधिक महँगी नायिका बनेकी थिइन्। हो, उनै पूजा शर्माले अब अर्को एउटा सिनेमाको लागि पनि 20 लाख रुपियाँ पारिश्रमिक लिएको खबर प्राप्त भएको छ। तपाईँलाई हामी यसको बारेमा जानकारी दिँदैछौँ। आदरणीय दर्शकवृन्द, चलचित्र म यस्तो गीत गाउँछु दुईमा काम गर्न लागेकी नायिका पूजा शर्मालाई दार्जिलिङकै एक निर्माताले सिनेमा अफर गरेका छन् र पूजा शर्माले उक्त सिनेमाको लागि 20 लाख रुपियाँ पारिश्रमिक पाएकी छन् र पूजा शर्माले सुरुवाती एमाउन्ट लिएकी छन् र निर्माता केही दिनमा काठमाडौँ आएसँगै उनी र निर्माताबीच एग्रिमेन्ट समेत हुनेछ दर्शकवृन्द। र हामीले बुझेअनुसार यसपटक नायिका पूजा शर्माले सिनेमाको लागि कुनै पनि राइट्स लिएकी छैनन्, उनले पुरा रूपमा पारिश्रमिक लिएकी छन् र सिनेमालाई भारतकै एकजना निर्देशकले निर्देशन गर्ने भन्ने चर्चा पनि चलेको छ। र तपाईँलाई जानकारी गराउँ, पूजा शर्मालाई 20 लाख रुपियाँ पारिश्रमिक दिएर सिनेमा खेलाउनको लागि निर्माता तयार हुनुको पछाडि उनको स्टारडम, उनको क्रेज र फ्यानमाझ उनको जुन खालको एउटा लोकप्रियता देखिएको छ त्यो देखिएको दर्शकवृन्द। त्यस्तै गरी तपाईँलाई जानकारी गराउँ, तपाईँ पूजा शर्माले यो सिनेमामा काम गर्ने पक्का भएसँगै अब यो सिनेमामा तपाईँलाई लाग्न सक्छ नायकको रूपमा को रहनेछन्, हामी तपाईँलाई जानकारी गराउँछौँ। नायिका पूजा शर्माले लगालग नायक आकाश श्रेष्ठसँग काम गरेपछि अब चलचित्र म यस्तो गीत गाउँछु दुईमा नायक पहल शाहसँग काम गर्न गइरहेकी छन्। र यो बीचमा तपाईँलाई जानकारी गराउँ, नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठले नै अब अर्को सिनेमा जुन दार्जिलिङको रहेको छ त्यसमा काम गर्नेछन्। हामीले बुझेअनुसार नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठ दुवैजनालाई एकैचोटि यो सिनेमाको अफर आएको हो र एकैचोटि अफर आएपछि पूजा र आकाशले सिनेमामा काम गर्नको लागि राजी भएका छन् र पूजाले सिनेमाको लागि केही रकम लिएको भन्ने बुझिएको छ र आकाशसँग भने सम्झौता भएको छैन। निर्माता आएपछि सम्झौता हुनेछ र पूजा र आकाश नै यो सिनेमामा हुनेछ दर्शकवृन्द। र सिनेमालाई लभ स्टोरी कथामा निर्माण गर्ने तयारी यसको निर्माण पक्षको छ। हामीले बुझेअनुसार नायिका पूजा शर्मा अब चलचित्र म यस्तो गीत गाउँछु दुईको छायाङ्कनमा व्यस्त हुनेछिन्, त्यसपछि पोइ पर्यो कालेको प्रमोसनमा पनि उनी व्यस्त हुनेछिन् र त्यसपछि यो सिनेमाको छायाङ्कन पनि हुनेछ। त्यस्तै गरी सम्हालिन्छ कहिले मन पनि यो वर्ष नै रिलिज हुने तयारीमा रहेको छ दर्शकवृन्द। हामीले बुझेअनुसार यो वर्ष नै यो सिनेमालाई ल्याउने तयारी यसको निर्माण पक्षको छ। यसरी हेर्दा नेपाली फिल्म बजारमा नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठको क्रेज निकै बढेको छ र आकाश र पूजाले चौथो फिल्ममा एकसाथ काम गर्दैछन् दर्शकवृन्द। र यो सिनेमाको लागि नायिका पूजा शर्माले 20 लाख रुपियाँ पारिश्रमिक लिएकी छन् र पूजा नेपाली फिल्म इन्डस्ट्रीमा सर्वाधिक महँगो पारिश्रमिक लिने नायिका बनेकी छन्, जसको होडबाजीमा अहिले वरिपरि कोही पनि नायिका देखिएका छैनन् दर्शकवृन्द। तपाईँलाई हामीले यो जानकारी गरायौँ। तपाईँ आकाश र पूजाको फ्यान हुनुहुन्छ भने पक्कै पनि तपाईँलाई यो कुराले खुसी बनायो होला, किनकि पूजा र आकाशले चौथो सिनेमा पनि सँगै काम गर्ने भएका छन् र दार्जिलिङका निर्माताले बनाउने लभ स्टोरी फिल्मको कथामा पूजा र आकाशलाई अफर गरिएको थियो र पूजा र आकाशको बढ्दो क्रेज, पूजा र आकाशप्रति दर्शकको अत्याधिक धेरै माया र पूजा र आकाश छुट्टी नै हुँदैन भन्ने दर्शकको चाहना हेरेर पनि निर्माण पक्षले यो सिनेमा उनीहरूलाई अफर गरेको हो भन्ने हामीले बुझेका छौँ। तपाईँलाई पक्कै पनि यो कुरा मन पऱ्यो होला दर्शकवृन्द। अब तपाईँलाई हामी छोटो जानकारी नायिका सारा श्रीवालीको बारेमा।
बारेमा दिँदैछौँ। नायिका सारा श्रीपाली जो नेपाली फिल्म इन्डस्ट्रीमा लगालग 3वटा सिनेमा असफल भएपछि यति बेला अभागी नायिकाको रूपमा पनि चिनिएकी छन्। तर नायिका सारा श्रीपालीले आफू यति बेला सिनेमा लगालग अफर भएकोले होल्डमा बसेको, तर आफूलाई सिनेमाको अफर नै नआएको भन्ने कुरा चाहिँ गलत भएको पनि बताएकी छन्। उनले भनेकी छन्, म तर्सिएको छैन र अफर नआएको पनि होइन, अफरहरू आइरहेका छन्। लगातार फिल्मले राम्रो नतिजा नदिएपछि केही समय आफूलाई होल्ड मात्र गरेको हुँ। यदि राम्रो टिम र राम्रो स्क्रिप्ट पाएँ भने पक्कै पनि काम गर्नेछु भनेर नायिका सारा श्रीपालीले भनेकी छन्। र सारालाई अष्ट महर्जनको एउटा सिनेमाको लागि अफर गरिएको छ र स्क्रिप्ट राम्रो भयो भने आफूले काम गर्ने भनेर सारा श्रीपालीले बताएकी पनि छन्। र सारा श्रीपाली यति बेला मास्टर्स पढ्नको लागि अगाडि बढेकी छन् र उनले आफूले स्क्रिप्ट पढ्नको लागि समय पनि नपाएको प्रतिक्रिया दिएकी छन् दर्शकवृन्द। र सारा श्रीपाली हराएकी होइनन्, उनी आफूले आफूलाई केही हदसम्म अहिले ब्याक भएको र आफू राम्रो सिनेमाको लागि होल्ड मात्र भएको प्रतिक्रिया दिइरहेकी छन्। तपाईँ सारा श्रीपालीको यो खालको प्रतिक्रिया र सारा श्रीपालीले कस्तो फिल्म गर्दा राम्रो हुन्छ, यदि तपाईँ यसको बारेमा प्रतिक्रिया दिन चाहनुहुन्छ भने कृपया तपाईँले हिट नेपालको रिपोर्टलाई कमेन्ट गर्नुहोला। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन्।